मकर राशि गरेका मानिसहरूले गर्नै पर्ने तीनवटा काम, जुन कामले हजुरको भाग्यको ढोका खुल्ला हुनेछन्। हो, मकर राशि गरेका मानिसहरूको भाग्यको ढोका खोल्ने उपाय, जुन उपाय, जुन विधिले, जुन कामले हजुर मकर राशि गरेका समस्त व्यक्तिहरूलाई अति नै राम्रो हुनेछ। हजुरको परिवारमा प्रेम सम्बन्धमा गाढापन आउनेछ, हजुरको घरमा सुख समृद्धि आउनेछ। मकर राशि गरेका मानिसहरूलाई, मकर राशि गरेका मानिसहरूको कुनै पनि काम बिग्रिरहेका छन्, तत्काल काम बनाउनु छ भने यी तीनवटा कार्यले हजुरका घरमा तत्काल ती कामहरू बन्नेछन्। मकर राशि गरेका समस्त व्यक्तिहरूले यो काम गर्न नभुल्नुहोस्। मकर राशि गरेका मानिसहरूको मोबाइलको स्क्रिनमा यो भिडियो पुगोस् भन्नको लागि हजुरले सेयर गर्न नभुल्नुहोस् र हामीहरूसँग ग्रह कुण्डली हेराउनको लागि, परामर्श गर्नको लागि, हामीहरूसँग हजुरको जीवनको विभिन्न बाटोलाई जान्नको लागि बायोमा फोन नम्बर राखिदिएका छौँ, वाट्सएपमा जोइन हुनुहोस् र हामीहरूसँग ग्रह कुण्डली हेराएर परामर्श गर्न सक्नुहुनेछ। मकर राशि गरेका मानिसहरूको भाग्य अति राम्रो हुनको लागि यी कार्य मकर राशि गरेका सम्पूर्ण मानिसहरूले गर्नै पर्नेछ। हो, पहिलो नम्बरको कार्य छ तोरीको तेल। हो, हजुरको तोरीको तेल हजुरले कुनै पनि शिव मन्दिरमा, शिवलिङ्गमा साँझको समयमा गएर हजुरले तोरीको तेल शिवजीलाई धारा लगाउँदै आफूले मनमा के कार्य छ त्यो सम्झिँदै मेरो कार्य बनिरहेको छ, हे प्रभु मेरो काम गराइदिनु होला, हे शिवशङ्कर, हे भोलेनाथ, हे बाबाजी, हजुरले मेरो सम्पूर्ण काम पुरा गरिदिनु होला, हजुर सिवाय यो संसारमा कोही पनि छैन, मेरो कार्य हजुरले पुरा गरिदिनुहोस् हे प्रभु भनेर हजुरले कम्तीमा 11 दिन शिव मन्दिरमा गएर तोरीको तेल, शुद्ध तोरीको तेलबाट हजुरले शिवजीलाई स्नान गराइदिनुहोस्। यो कार्यले हजुरका सम्पूर्ण कामहरू बन्न थाल्नेछन्, रोकेका कामहरू खुल्नेछन्, हजुरको घरमा धनको आगमन हुनेछ। र दोस्रो नम्बरको कार्य रहेको छ एक माना तिल हजुरले कालो कपडामा बेरेर हजुरले मकर राशिको मानिस हुनुहुन्छ भने हजुरले शिव मन्दिरमा लगेर शिवजीलाई सम्झेर शिवको मन्त्र जप्दै हजुरले आफ्ना कामहरू हे प्रभु, हे शङ्कर, हे भोलेनाथ, हे भक्तका दया गर्ने, हे भक्तका दीन दयालु, हे महादेव भनेर हजुरले सम्झना गर्दै महादेवलाई हजुरले चढाइदिनुहोस् तिल अथवा कुनै पनि जोगीलाई दान गर्नुहोस् र हजुरका तत्कालै काम बन्न सुरु हुनेछन् यो कार्यले। र तेस्रो नम्बरको कार्य रहेको छ शिवजीलाई एकदम प्रसन्न गराउने, मकर राशि गरेका मानिसहरूलाई अति राम्रो हुने तेस्रो नम्बरको कार्य रहेको छ। हजुरले के गर्नुहोस् भन्दा काला दालहरू कुनै पनि शिव मन्दिरमा, शिवजीको मन्दिरमा दान गरिदिनुहोस् अथवा अनाथालयहरूमा दान गरिदिनुहोस्। यो कार्य गर्नाले, शनिबारको दिन यो कार्य गर्नाले मकर राशि गरेका मानिसहरूलाई अति नै राम्रो हुनेछ। घरमा सुख सुविधाहरूको भोग हुनेछ, शिव बाबाको कृपा हुनेछ, भोलेनाथको कृपा हुनेछ, शनि महाराजको कृपा हुनेछ। मकर राशि गरेका मानिसहरूले यी तीनवटा कार्य गर्नुहोस् र हजुरको जीवनमा सुख सुविधाको कहिले पनि कम हुने छैन। हजुरको जीवन सुख सुन्दरबाट अघि बढ्नेछ। मकर राशि गरेका मानिसहरूले केही काम बनेका छैनन् भने बन्नेछ। यो उपाय गरेर जीवनमा अत्याधिक लाभ पाउनुहोस्, अत्याधिक लाभ पाउनुहोस्, अत्याधिक लाभ पाउनुहोस्। बाबा भोलेनाथले हजुरलाई कृपा गर्नुहुनेछ। मकर राशि गरेका मानिसहरूले यी कुरा बुझ्नुहोस् र जीवनलाई सुन्दर गराउनुहोस्। जय शिव बाबा, जय भोलेनाथ।